सुरु हुँदैछ हिजोको पार्ट 2, अब भुइँचालोको पार्ट। तर त्योभन्दा अगाडि यहाँ मलाई आमाले डाबर दिइसक्नु भएको छ, एनर्जी आमाले पनि दिइसक्नुभयो। अब हाम्रो यो खाएर सुरु हुन्छ। ओके, हो मैले एनर्जी लिइसकेको छु है।
अनि
ल अब आमाले सुरु गर्दै हुनुहुन्छ। आमाले भनिदिनु कसो भएको थियो?
अझ राम्रै अँध्यारो न अँध्यारो भयो, एकदम कुहिरो आयो। अनि भैँसी डुङ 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 गरेर त हामी त भैँसी आयो भैँसी आयो भन्दै भित्रबाट बाहिर कुदेर गयो। केटाकेटी मसिनो थियो, कान्ता मामाको छोरीहरू के छोराछोरी, अनि ठुल्ठुलो जति कुद्यो भैँसी आयो भनेर। माउलोमा थुप्रो भैँसी थियो, यत्रो घन्टी बजाउँदा डुङ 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 गरी आएको थियो। अनि अँध्यारो घोर्दा नदेख्ने।
त्यस्तो अँधेरो भयो?
अनि ल रात परेछ भनेर भैँसी आयो भन्दै बाहिर हुरुरु कुद्यो। हामी त भैँसी हेर्नु। मसिनो नानीहरू त बाजेले ओह पर फाल्छ, किन फालेको होला भन्थ्यो। अनि त्यहाँ डुङ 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 गरेर अन्त त्यहाँ छैन छोड्यो। अनि त्यहाँ एकछिनमा त च्याङ्गै घाम लाग्यो। त्यतिखेर 12 बजी मात्रै भएको रहेछ। अनि आमाहरू चाहिँ सुँगुर लगेर रवि लगेको दुई टुक्रा पारेर बोकेर ल्याएर रात पऱ्यो। अब सबै मान्छे हिँड्यो, अरे भुइँचालो आयो भनेर। अनि
कतिको हल्लाएको थियो आमा? हल्लाएको थियो पुरै?
हल्लाको त थाहा पाउँदैन, त्यो गुडुडुडु गर्छ। हाम्रो के यसै त कुदेर जान्थेन अब 4-5 वर्षको मान्छेहरू के। अनि बाहिर गुडुडु कुद्यो, बुरु बुरु भैँसी खै भैँसी खै खै भैँसी खै भन्छ। उफ्रिँदै केटाकेटी चेलीसँग कसो गर्छ त्यसै। अनि त्यसो गर्दा अनि छैन भैँसी पनि छैन केही छैन। अनि के अघि काका बाजे भुइँचालो आएको थाहा पाएन भन्थ्यो, कराउँथ्यो बाजेले, माउली बाजे। अनि भित्र यत्रो यत्रो गाग्रीमा अब पानीको दुःख पर खोलाभित्र लिनु जानुपर्ने, भरे त राति आउँछ पर्छ भनेर 4 गाग्री पानी चापेको ट्याप्पै यस्तो अल्गो थियो राखेको, सबै घोप्टिएछ त पानी त घरभरि आलो भएर त्यो पानी बोकेर फ्याल्दा फ्याल्दा। अनि छैन के के भयो सबै भुइँचालो आएको नि त, त्यत्रो भुइँचालो थाहा पाएन कि भन्छ। अनि हल्लाएको पनि थाहा पाएन के पाएन। अनि भोलिपल्ट यसो हेर्दा बाहिरको पेटी उहिलेको त यति अल्गो अल्गो पेटी लाउँथ्यो सिकाको, त्यो पेटी भत्किएको थियो, दैलोको अलिकता भत्किएको थियो, त्यति थाहा पाउँछ।
90 सालको भुइँचालो हो, एक्सपिरियन्स भन्दै हुनुहुन्छ आमाले।
अनि त्यो यसरी हल्लिएको त थाहा पाएन। अनि अब बुरु बुरु उठेर कुदी हिँड्यो, अनि कहाँ थाहा पाउँछ। धेर पनि त आएन नि, 1 घन्टा मिली आयो नि।
एक घन्टामा त सकिन्छ नि।
एक घन्टामा त कति सबै जिम्मे नै भइजान्छ अरे। एक भेटेकै बिलिली गयो, अँध्यारो गुडुडुडुडुडुडु भैँसी आयो भैँसी आयो घन्टी बज्दै भन्दै रमाउँदै कुद्छ हामी बाहिर।
त्यहाँदेखि अनि के गर्नुभयो त्यो पछाडि? अब तपाईँको त्यति बेला कति वर्षको हुनुहुन्थ्यो?
म र त त्यो 3-4 वर्ष पुगेर 5मा लागेको थियो होला नि त त्यो हिसाबमा होइन।
अनि के गर्नुभयो त्यो पछाडि? अब कता जानुभयो, के गर्नुभयो?
कसले हामीले?
तपाईँ आफ्नो जीवन तपाईँको, तपाईँ कता के गर्नुभयो त्यो पछाडि? अब फेरि घर फर्किनु भयो कि त्यहीँ बस्नुभयो कि?
अनि त्यहाँ उफ्रियो उफ्रियो, अन्त ठ्याङ्गै घाम लागिगयो। अनि छैन केही छैन, यो भरे त घाम 12 बजी मात्रै भएको रहेछ। अनि अब छिटै बिहानै लगेको सुँगुर आमाहरूले भरे 12 बजीमा आएको रहेछ भुइँचालो। अनि त्यहाँ त घाम लाग्यो टकटक फेरि दिउँसो भयो। अनि त्यति थाहा पाउँछ, अरू छैन। भोलिपल्ट सोद्धा अनि के भएको यो, केले भत्कायो भन्दा भुइँचालो आएको थाहा छैन, भुइँचालोले भत्काएको भन्थ्यो। त्यति थाहा छ, अरू छैन। अचेलको त प्रश्नै थाहा पाउँछ नि। उहिलेको लाटो समयमा के लाटो जुगमा छैन के।
अनि अनि आमा अनि के गर्नुभयो तपाईँ अब? अनि त्यहाँदेखि घर फर्किनु भयो कि?
हामी उही माउलै बसेको थियो नि त।
होइन अब अनि माउलै बस्नुहुन्थ्यो किन?
अब यता त अब आमाहरू सबै माउलो बस्थ्यो, माउलै बस्थ्यो नि। अनि यता अब जेठी आमासँग आएको, अझै बाउ कहाँ सौतामाथि आएको, अझै घरमाथि केही छैन। अनि के त गर्नु, अनि त्यो माउलै बस्थ्यो नि धेरै जसो।
ए
अनि दाजु मम्मी दुईजना थियो होला नि त्यतिखेर।
के माइली चाहिँ थियो अरे सानो, 2 वर्षको भएको थियो अरे। अनि त्यो रुयो थियो अरे, रुइबसेको थियो होला त्यो, त्यसले जुरुक्क उचाल्यो टप्पर पछाडि पठाएको देखेँ बाजेले। यसो पर लगेर हातलाई झुन्डाएर मामाको छोरी कुन बहिनी थियो कुनि कुन भाइ थियो बहिनी थियो, दुईपट्टि दुईजनाले तानेर पर फ्याँकेको थाहा पाउँछ। किन फ्याँकेको होला भन्थ्यो त्यसो।
अनि आमा त्यहाँदेखि बाजे बोजूलाई चाहिँ के भयो?
अनि त्यहाँदेखि
बाजे बोजूलाई के भयो?
केही पनि भएन।
अनि माउलो चाहिँ कति बेला छोड्नुभयो? माउलो चाहिँ कति बेला छोड्नुभयो?
त्यहाँदेखि खै त्यहाँ पछि कतिखेर आयो कि त्यतिखेर आयो कि अलिक पर बस्यो कि खै थाहै छैन, थाहा पाउँदिनँ त्यहाँ केही पनि, केही केही थाहा पाउँदिनँ, त्यति मात्रै हो थाहा भएको। अनि अब कति टाढो
अनि तपाईँले बिहे चाहिँ कति वर्षमा गर्नुभयो?
15 वर्ष।
15 वर्षमा? अब त्यो चाहिँ त्यसको बारेमा चाहिँ भोलि भन्नु ल।
ए ल,
ल अब आज चाहिँ भुइँचालोको बारेमा भयो आमाको।
15 वर्षमा बिहे गरेको हुन्छ नि त अनि।
अब भोलि चाहिँ आमाले भोलि ल आमा बिहेको बारेमा भोलि भन्नु ल।
के भन्नु,
अब कस्तो कताबाट यसो ल। ओके ओके भन्नु,
ओके,
बाई बाई भन्नु।
Bye bye.
Okay guys.